नाइट्रिक एसिड मेटलसँग रियाक्सन गर्दा के बनाउँछ त? मेटलसँगको रियाक्सन हामीहरू पढिसकेको थिए। अब आउँछ नन मेटल र मेटालोइडसँगको, अनि त्यसपछि नन मेटलको कम्पाउन्डसँग। मेटलसँगको रियाक्सनमा चार किसिमको मेटलसँग हामीहरू रियाक्सन पढेको थिए। एउटा थियो जिङ्क, अर्को म्याग्नेसियम, अनि अर्को थियो आयरन, अर्को कपर र अर्को मर्करी। जसमा जिङ्क, म्याग्नेसियम, एकजनाको हात माथि आइरहेछ। नाइट्रिक एसिडमा स्टार्ट गरेको थिएँ। जोइनिङ हुँदैछ, एक दुई मिनटसम्म डिस्टर्ब रहन्छ। मेटलसँगको रियाक्सन, मेटलमा तपाईको जिङ्क मेटल थियो, iron metal, magnesium metal, copper metal र मर्करी मेटलसँगको रियाक्सन, जसमा जिङ्क, आयरन अनि म्याग्नेसियम एक नासको रियाक्सन सो गर्ने, कपर, मर्करी एक नासको रियाक्सन सो गर्ने। किनभने एउटा इलेक्ट्रोकेमिकल सिरिज देखाएको थिए, अहिले स्क्रिनमा हेरिराख्नु भएको होला। यो इलेक्ट्रोकेमिकल सिरिजले के देखाइरहेछ? हाइड्रोजन भन्दा माथिको जति पनि एलिमेन्ट हाइड्रोजनको तुलनामा मोर इलेक्ट्रोपोजिटिभ, हाइड्रोजनलाई एसिडबाट डिस्प्लेस गर्छ अनि साल्ट बनाउँछ। तर हाइड्रोजन भन्दा तलको एलिमेन्ट जसमा कपर, सिल्भर, मर्करी, गोल्ड चारवटा एलिमेन्टको रियाक्सन एकै नासको हुन्छ, लेस इलेक्ट्रोपोजिटिभ, र यसको रियाक्सन कङ्कसँग हुने र मोडरेट डाइल्युटसँग हुन्छ, भेरी डाइल्युटसँग यसको रियाक्सन हुँदैन। अब एकचोटि रिक्याप गरिहालौँ। जिङ्क मेटलसँग चार किसिमको रियाक्सन हुन्छ। सबैभन्दा पहिला जिङ्कलाई कङ्क नाइट्रिक एसिडसँग रियाक्सन गरायो भने, जिङ्कलाई कङ्क नाइट्रिक एसिडसँग रियाक्सन गरायो भने zinc nitrate, water, NO2 gas. Moderate छ भने NO gas, dilute छ भने N2O gas. यहाँ करेक्सन गर्नुहोला, NO छ N2O लेख्नुपर्छ। र भेरी डाइल्युट छ भने अमोनियम नाइट्रेट बनाउँछ। अनि बाँकी प्रोडक्टमा जिङ्क नाइट्रेट, वाटर चारैवटा रियाक्सनमा हुन्छ। त्यसपछि म्याग्नेसियमसँगको रियाक्सनमा यदि कङ्क छ भने सेम रियाक्सन फेरि magnesium nitrate, water, NO2 gas. Moderate छ अथवा डाइल्युट छ भने magnesium nitrate, NO gas, water. तर भेरी डाइल्युट यदि छन् भने तब म्याग्नेसियम नाइट्रेट र हाइड्रोजन ग्यास दिन्छ। क्वेसन एकचोटि 2 मार्कमा सोधिएको थियो कि कुन मेटललाई नाइट्रिक एसिडमा राखेपछि हाइड्रोजन ग्यासको प्रोडक्सन हुन्छ त म्याग्नेसियमलाई, म्याग्निजलाई भेरी डाइल्युट नाइट्रिक एसिडमा राख्यो भने magnesium nitrate plus hydrogen ग्यासको फर्मेसन हुन्छ। त्यसपछि आयो आयरन। आयरनमा के भनेको थिए कि आयरनलाई कङ्क नाइट्रिक एसिडमा राख्यो भने, आयरनलाई कङ्क नाइट्रिक एसिडमा राख्यो भने फेरोसोफेरिक अक्साइडको लेयर बन्छ आयरनमाथि। नाइट्रिक एसिड र आयरन मेटलको कन्ट्याक्ट टुट्दै जान्छ, रियाक्सन बिस्तारै बिस्तारै स्लो हुँदै लास्टमा स्टप भइहाल्छ। यो रियाक्सनलाई, यो प्रोसेसलाई प्यासिभिटी अफ रियाक्सन भनिन्छ। तर मोडरेटसँग रियाक्सन गरायो भने ferric nitrate, nitrogen dioxide gas अनि ferric nitrate, nitrogen dioxide gas अनि वाटर बनाउँछ। त्यस्तै भेरी डाइल्युटसँग रिएक्सन गरायो भने फेरस नाइट्रेट, अमोनियम नाइट्रेट र वाटर बनाउँछ। रिएक्सन्सहरू तपाईँहरूलाई एकचोटि लर्न गर्नुपर्छ। अनि त्यसपछि आयो लेस इलेक्ट्रोपोजिटिभ एटम, जसमा कपर र मर्करीको पढ्नु छ। एकदमै सिम्पल छ, दुवैको रिएक्सन सेम, कङ्कसँग हुन्छ अथवा मोडरेट डाइल्युटसँग हुन्छ। कङ्कसँग रिएक्सन गर्दाखेरि कपरको नाइट्रेट, वाटर, NO2 gas. त कङ्कसँग तपाईँहरू हेरिराख्नु भएको छ, सबैमा मेटलको साल्ट बनाइरहेको छ, वाटर बन्छ र NO2 gas बन्छ, मात्रै ग्यास फरक आइरहेछ। कङ्कसँग NO2 gas र मोडरेट डाइल्युटसँग यदि कपरको रिएक्सन गरायो भने कपर नाइट्रेट वाटर बन्छ नै र NO gas बन्छ। ध्यानमा राख्नु छ तपाईँलाई, कङ्कसँग कपरको रिएक्सनमा NO2 gas बनाउनु छ, कपर नाइट्रेट वाटर बन्छ नै। मोडरेट डाइल्युटसँग रिएक्सन गराउँदाखेरि NO gas बन्छ, नाइट्रिक अक्साइड ग्यास बन्छ, कपर नाइट्रेट वाटर बन्छ। सेम मर्करीको केसमा मर्करीलाई कङ्क नाइट्रिक एसिडमा रिएक्सन गराउनुहोस्, Mercuric nitrate, NO2 gas, water। तर मोडरेट डाइल्युटसँग गराउनुहुन्छ, मर्क्युरस नाइट्रेट, NO gas र वाटर बनाउँछ। यो थियो रिएक्सन विथ मेटलसँग। हिजो पनि यो रिएक्सन्सहरू हामीहरू हेरेको थिए। अब आइरहेछ reactions with non metal। Non metal केही जसमा कार्बन, सल्फर, आयोडिन, फस्फोरस यिनीहरू आउँछन्। यिनीहरूको रिएक्सन नाइट्रिक एसिडसँग गराउँदा के हुन्छ? फर्स्टमा कार्बनसँग, कार्बनलाई नाइट्रिक एसिडमा राख्यो भने कार्बन डाइअक्साइड ग्यास बन्छ, नाइट्रोजन डाइअक्साइड ग्यास बन्छ र वाटर बन्छ। कार्बनलाई नाइट्रिक एसिडमा राख्यो भने carbon dioxide gas, nitrogen dioxide gas र वाटरको फर्मेसन हुन्छ। कार्बन अक्सिडाइज भयो कार्बन डाइअक्साइडमा। कार्बनमा पहिला थियो जिरो चार्ज, पछि आयो +4 चार्ज। यसको मिनिङ कार्बन इलेक्ट्रोन लुज गर्छ। Loss of electron is called oxidation र जसको अक्सिडेसन हुन्छ त्यो रेड्युसिङ एजेन्ट कहलाउँछ। यसको मिनिङ कार्बन यो रिएक्सनमा रेड्युसिङ एजेन्ट हो र कार्बनको के भएको छ? Oxidation। When carbon is reacted with nitric acid, then carbon oxidizes to carbon dioxide gas plus NO2 gas and water. First reaction completed. Second, with sulfur. सल्फरसँग reaction गरायो भने सल्फ्युरिक एसिड बन्छ। When sulfur is reacted with nitric acid, then sulfuric acid is obtained along with nitrogen dioxide plus water. Second रिएक्सनमा सल्फरको reaction भन्छ नाइट्रिक एसिडसँग। त कार्बनलाई नाइट्रिक एसिडसँग रिएक्सन गराउँदाखेरि बनायो कार्बन डाइअक्साइड। सल्फरलाई नाइट्रिक एसिडमा हालिदियो, सल्फ्युरिक एसिड। बाई प्रोडक्ट दुवैको सेमै छ। यसको पनि बाई प्रोडक्टमा NO2 gas, water र कार्बनको केसमा पनि NO2 gas र वाटर। तेस्रो रिएक्सन फस्फोरससँग, फस्फोरसलाई नाइट्रिक एसिडमा राख्यो भने फस्फोरिक एसिड बनाउँछ प्लस NO2 water. तिनवटा रिएक्सन हामीहरू हेरे। कार्बनलाई राख्दा CO2 बनाउने, सल्फरलाई राख्दा सल्फ्युरिक एसिड बनाउने, फस्फोरसलाई राख्दा फस्फोरिक एसिड बनाउने plus NO2 water, NO2 water, NO2 water तिनटैमा। चौथो रिएक्सन छ आयोडिनसँग। आयोडिनलाई नाइट्रिक एसिडसँग रिएक्सन गरायो भने आयोडिक एसिड बनाउँछ, HIO3, iodic acid, अनि प्लस NO2 water. हामीहरू चारवटा रिएक्सन हेरे नन मेटलसँग। नन मेटलसँगको चारवटा रिएक्सन हेरे। चारवटा रिएक्सनमा ध्यानमा राख्नुपर्छ तपाईँहरूलाई मात्रै के, कार्बनसँग कार्बन डाइअक्साइड, सल्फरसँग सल्फ्युरिक एसिड, फस्फोरससँग फस्फोरिक एसिड र आयोडिनसँग आयोडिक एसिड। अनि चारवटा रिएक्सनमा plus NO2 water, NO2 water, NO2 water। यो थियो नन मेटलसँगको रिएक्सन नाइट्रिक एसिड। अब आइरहेछ नन मेटलका केही कम्पाउन्ड्सहरूसँग।
नन मेटलका केही कम्पाउन्ड्सहरूमा, इनअर्ग्यानिक कम्पाउन्ड्सहरूमा एक नम्बरमा छ hydrogen sulphide gas. Hydrogen sulphide ग्यासलाई nitric एसिडसँग reaction गरायो भने सल्फर एलिमेन्टको फर्मेसन हुन्छ, NO2 water माथि जस्तै। H2S ग्यासलाई नाइट्रिक एसिडमा पास गरायो भने सल्फर एलिमेन्ट बन्छ। यो रिएक्सनमा H2S को एस एटममाथि -2 चार्ज छ तर प्रोडक्टमा 0 छ। यसको मिनिङ सल्फरले इलेक्ट्रोन लुज गरेको छ। Loss of electron is called oxidation र जसको अक्सिडेसन हुन्छ त्यो हुन्छ रेड्युसिङ एजेन्ट। यसको अर्थ के भयो? यो रिएक्सनमा नाइट्रिक एसिड छ अक्सिडाइजिङ एजेन्ट र हाइड्रोजन सल्फाइड छ रेड्युसिङ एजेन्ट। इनअर्ग्यानिक कम्पाउन्ड्सहरूमा जस्तै H2S, H2S सँग नाइट्रिक एसिडको रिएक्सन गरायो भने सल्फर एलिमेन्ट बन्छ प्लस NO2 water. त्यस्तै पोटासियम आयोडाइडसँग रिएक्सन गरायो भने आयोडिन ग्यास बन्छ प्लस NO2 KOH। दोस्रो छ पोटासियम आयोडाइड र नाइट्रिक एसिडको रिएक्सन गरायो भने आयोडिन ग्यास बन्छ, पोटासियम हाइड्रोक्साइड बन्छ र नाइट्रोजन डाइअक्साइड बन्छ। त्यस्तै तेस्रो रिएक्सन सल्फर डाइअक्साइडसँग नाइट्रिक एसिडलाई सल्फर डाइअक्साइड ग्यासमा हालिदियो भने अथवा सल्फर डाइअक्साइड ग्यासलाई नाइट्रिक एसिडमा पास गरायो भने सल्फ्युरिक एसिड बन्छ प्लस NO2 gas बन्छ। जम्मा तीनवटा रिएक्सन तपाईँहरू पढ्नुभयो नन मेटलसँगको। एकमा आयो hydrogen sulphide gas plus nitric acid, sulphur element दिन्छ NO2 water. दोस्रो नम्बरमा आयो, दोस्रो नम्बरमा आइरहेछ यहाँनिर पोटासियम आयोडाइड। पोटासियम आयोडाइडलाई नाइट्रिक एसिडमा राख्यो भने आयोडिन भेपर बन्छ प्लस पोटासियम हाइड्रोक्साइड बेस अनि NO2 gas. त्यस्तै सल्फर डाइअक्साइडलाई नाइट्रिक एसिडमा पास गरायो भने सल्फ्युरिक एसिड बन्छ प्लस NO2 gas. यो थियो नन मेटल अथवा इनअर्ग्यानिक कम्पाउन्डहरूसँग नाइट्रिक एसिडको रिएक्सन। हामीहरू तीनवटा केमिकल रिएक्सन पढे, एउटा मेटलसँग मोर इलेक्ट्रोपोजिटिभ र लेस इलेक्ट्रोपोजिटिभ, अर्को आयो नन मेटलमा कार्बनसँग CO2, सल्फरसँग सल्फ्युरिक एसिड, फस्फोरससँग फस्फोरिक एसिड, आयोडिनसँग आयोडिक एसिड र चारैवटा रिएक्सनमा NO2 plus water. त्यसपछि आयो इनअर्ग्यानिक कम्पाउन्डमा तीनवटा कम्पाउन्डसँग हामीहरू रिएक्सन हेरे। एउटा हाइड्रोजन सल्फाइड सल्फर बनाउने NO2 water, अर्को SO2 sulphuric acid बनाउने NO2, र अर्को आयो पोटासियम आयोडाइड आयोडिन भेपर बनाउँछ NO2 plus potassium hydroxide. यति गरेर chemical properties of nitric acid complete भयो। अब नाइट्रिक एसिडमा नाइट्रेट रेडिकल छ त्यो कसरी पत्ता लगाउने? त नाइट्रेट एसिड रेडिकल नाइट्रिक एसिडमा प्रेजेन्ट छ भने त्यो टेस्ट कसरी गर्ने? र त्यो टेस्ट रिङ टेस्ट हो। तपाईँलाई एक्जामिनेसनमा सोधिरहेको हुन्छ, what do you mean by ring test of nitrate radical? Nitrate radical छ कि छैन त्यो रिङ टेस्टबाट पत्ता लगाइन्छ। यसको लागि के गर्ने त? सबैभन्दा पहिला नाइट्रिक एसिड एउटा टेस्ट ट्युबमा राख्ने। राखिसकेपछि त्यसमा फ्रेसली प्रिपेयर्ड ल्याबमा तुरुन्तै बनाएको फेरस सल्फेटको सल्युसन राख्ने अनि त्यसपछि कङ्क सल्फ्युरिक एसिड साइडबाट इन्क्लाइन्ड गरेर टेस्ट ट्युबलाई राख्ने। राखेपछि दुईवटा लेयर बन्छ, फेरस सल्फेट नाइट्रिक एसिडको एउटा छुट्टै लेयर र कङ्क सल्फ्युरिक एसिडको छुट्टै लेयर। र दुईवटा लेयर बन्दाखेरि दुवै लेयरको बिचमा ब्राउन कलरको रिङ बन्छ। त्यो रिङलाई भनिन्छ नाइट्रोसिल फेरस सल्फेट। के भन्दै थिए कि एसिड लिने, त्यसमा freshly prepared ferrous sulphate mix गर्ने अनि त्यसपछि कङ्क नाइट्रिक एसिड टेस्ट ट्युबलाई इन्क्लाइन्ड गरेर बिस्तारै सल्युसन नहिल्ने गरी राख्ने। राखेपछि दुईवटा लेयर तपाईँहरू हेर्नुहुन्छ, एउटा नाइट्रिक एसिड फेरस सल्फेट मिक्सको र एउटा कङ्क सल्फ्युरिक एसिडको, र दुवै लेयरको बिचमा ब्राउन कलरको रिङ देखिन्छ र त्यो रिङ हो फेरस सल्फेट नाइट्रोसिल फेरस सल्फेटको। र यो रिङले के कन्फर्म गर्छ कि नाइट्रिक एसिडमा नाइट्रेट रेडिकल हुन्छ, जुन कि रिएक्सनबाट देखाइरहेको। यो थियो ring test of nitrate acid radical। यो पनि भिभिपी। अब भनिरहेको छ नाइट्रिक एसिडको केही नोबल मेटलसँगको रिएक्सन। नोबल मेटल भनेको यस्तो मेटल जुन केमिकल रिएक्सनमा स्लाइटली रिएक्टिभ हुन्छ, अलिअलि भाग लिन्छ, सबै केमिकलसँग रिएक्सनमा भाग लिँदैन, त्यस्तो किसिमको मेटललाई नोबल मेटल भनिन्छ। जस्तै गोल्ड भयो, प्लाटिनम भयो, प्यालेडियम भयो। यो नाइट्रिक एसिडसँग, सल्फ्युरिक एसिडसँग, हाइड्रोक्लोरिक एसिडसँग रिएक्सनमा भाग लिँदैन, तर एक्वारिजियासँग रिएक्सन गर्छ। त पहिला त हामीलाई थाहा हुनु पर्यो एक्वारिजिया कसरी बनाउने, अनि त्यसपछि एक्वारिजिया कसरी बनाउने, अनि त्यसपछि एक्वारिजियामा नोबल मेटल राख्यो भने कसरी रिएक्सन गर्छ र कुन कम्पाउन्ड बनाउँछ। एक नम्बरमा एक्वारिजिया भनेको के त? एक्वारिजिया दुईवटा एसिडको मिक्सचर हो, कङ्क नाइट्रिक एसिड र कङ्क हाइड्रोक्लोरिक एसिड। एक भाग कङ्क नाइट्रिक एसिड र तीन भाग कङ्क हाइड्रोक्लोरिक एसिड दुवैलाई मिक्स गरेपछि जुन सल्युसन बन्छ, त्यो सल्युसनलाई एक्वारिजिया भनिन्छ। एक्वा भनेको वाटर, रिजिया भनेको किङ। यसको मिनिङ के? यो किङ अफ वाटर हो, किङली वाटर हो। भन्नुको अर्थ यसमा कुनै पनि मेटेरियल राख्दा सल्युबल हुन्छ, त्यही भएर यसलाई एक्वारिजिया भन्छ। अब एक्वारिजियामा कुनै यस्तो कुरा हुन्छ कि अरू सब्सटान्सलाई घुलाइहाल्छ? त तीन भाग अहिले भर्खरै भन्दै थिए, HCl acid र एक भाग मात्रै नाइट्रिक एसिड, दुवै कङ्क एसिड मिक्स गरेपछि नाइट्रोसिल क्लोराइड कम्पाउन्ड बन्छ, NOCl compound plus water बनाउँछ प्लस नेसेन्ट क्लोरिन बन्छ। Nascent chlorine is highly reactive। Nascent क्लोरिनले Nobel metal gold भयो, प्लाटिनम भयो, प्यालेडियम भयो, यिनीहरूसँग कम्बाइन गरेर मेटलको सोल्युबल साल्ट बनाइदिन्छ। जस्तै गोल्डलाई एक्वारिजियामा राख्यो भने एक्वारिजियाको नेसेन्ट क्लोरिनसँग गोल्ड कम्बाइन हुन्छ अनि बनाइदिन्छ औरिक क्लोराइड बनाइदिन्छ र औरिक क्लोराइड सोल्युबल साल्ट हो। त्यस्तै औरिक क्लोराइड HCl मा रिएक्सन गर्दाखेरि बनाइदिन्छ क्लोरोऔरिक एसिड HAuCl4, यो पनि सोल्युबल एसिड हो। यो थियो एक्वारिजियामा नोबल मेटलको रिएक्सन गराउँदा के हुन्छ। एकचोटि रिक्याप गरौँ। नाइट्रिक एसिडमा हामीहरू पढेको केमिकल रिएक्सनमा स्पेसली नाइट्रिक एसिडलाई हिट गर्यो भने नाइट्रोजन डाइअक्साइड ग्यास बन्छ, वाटर बन्छ र अक्सिजन ग्यास बन्छ। त यो थियो action of heat on nitric acid। त्यसपछि नाइट्रिक एसिडलाई जिङ्क मेटलसँग रिएक्सन गरायो भने जिङ्क मेटल यदि कङ्क नाइट्रिक एसिडसँग रिएक्सन गर्छ NO2 gas बन्छ अनि जिङ्क नाइट्रेट प्लस वाटर। यदि मोडरेट नाइट्रिक एसिडसँग रिएक्सन गर्छ NO gas बन्छ, जिङ्क नाइट्रेट प्लस वाटर। यदि डाइल्युट नाइट्रिक एसिडसँग रिएक्सन गर्छ N2O gas बन्छ, N2O gas बन्छ अनि जिङ्क नाइट्रेट प्लस वाटर। नोटमा डाइल्युटसँगको रिएक्सनमा मिस्टेक छ, NO लेखिएको छ, N2O बनाउनु होला, नाइट्रस अक्साइड बनाउनु होला, सेन्ड गरिदिन्छु आज। त्यसपछि अनि म्याग्नेसियम मेटलसँग यदि कङ्कसँग रिएक्सन गरायो भने म्याग्नेसियमको नाइट्रेट वाटर NO2 gas बनाउने। मोडरेट डाइल्युटसँग रिएक्सन गरायो भने म्याग्नेसियमको नाइट्रेट NO plus water बनाउने। तर भेरी डाइल्युटसँग रिएक्सन गरायो भने म्याग्नेसियमको नाइट्रेट प्लस हाइड्रोजन ग्यास दिन्छ। त्यसपछि आइरन मेटलसँग, आइरन मेटलमा यदि कङ्क नाइट्रिक एसिडसँग रिएक्सन गरायो भने Fe3O4 फेरोसोफेरिक अक्साइडको लेयर मेटलमा बन्छ। मेटल र नाइट्रिक एसिडको कन्ट्याक्ट बिस्तारै बिस्तारै टुट्दै जान्छ। टुट्दै जाँदाखेरि रिएक्सन स्लो हुँदै जान्छ।
र फाइनली कन्ट्याक्ट ब्रेक हुने बित्तिकै रिएक्सन स्टप भइहाल्छ। यसलाई भनिन्छ passivity of iron. Second, iron मेटललाई moderate र डाइल्युट नाइट्रिक एसिडसँग रिएक्सन गरायो भने ferric nitrate plus NO2 plus water बनाउँछ। र लास्टमा भेरी डाइल्युटसँग रिएक्सन गराइदियो भने फेरस नाइट्रेट, अमोनियम नाइट्रेट अनि प्लस वाटर बनाउँछ। यो थियो मोर इलेक्ट्रोपोजिटिभ मेटल then हाइड्रोजनसँगको reaction. अब आइरहेछ less electropositive atom than hydrogen. यसमा दुईवटा तपाईँहरू कहाँ दिएको छ, एउटा छ कपरसँग र अर्को छ मर्करीसँग। कपरसँग conc nitric acid, copper nitrate, water and O2 gas। कपरसँग moderate dilute nitric acid, copper nitrate, water, nitric oxide gas। ठिक त्यस्तै मर्करीसँग conc nitric acid, mercuric nitrate, water and O2 gas। Dilute nitric एसिडसँग mercurous nitrate, water and O gas। त्यसपछि आयो नन मेटलसँग। नन मेटलमा चारवटा non metal, carbon, sulphur, phosphorus, iodine। कार्बनसँग CO2, फस्फोरससँग H3PO4 phosphoric acid, सल्फरसँग H2SO4 sulphuric acid र आयोडिनसँग HIO3 iodic acid. अनि प्रोडक्टमा सबैमा NO2 plus water. त्यसपछि आयो नन मेटलको केही कम्पाउन्डसँग अथवा इनअर्ग्यानिक कम्पाउन्डसँग। एक नम्बरमा हाइड्रोजन सल्फाइड H2S ग्याससँग रिएक्सन गरायो भने सल्फर एलिमेन्ट बन्छ, NO2 water. दोस्रो नम्बर पोटासियम आयोडाइडसँग रिएक्सन गरायो भने आयोडिन भेपर बन्छ, NO2 potassium hydroxide. अर्को नम्बर SO2 ग्याससँग रिएक्सन गरायो भने सल्फ्युरिक एसिड प्लस NO2। यो भइहाल्यो chemical properties of nitric acid। अब आइरहेछ नाइट्रिक एसिडबाट एक्वारिजिया कसरी बनाउने। एक्वारिजिया भनेको mixture of conc nitric acid and conc hydrochloric acid in 1:3 ratio by volume। के भन्छ कि एक भल्युम नाइट्रिक एसिड, 3 भल्युम कङ्क हाइड्रोक्लोरिक एसिड, दुवैलाई मिक्स गरेपछि जुन सल्युसन प्राप्त हुन्छ त्यो सल्युसनलाई एक्वारिजिया भनिन्छ। र यो सल्युसनमा नाइट्रोसिल क्लोराइड कम्पाउन्ड हुन्छ, वाटर हुन्छ र नेसेन्ट क्लोरिन हुन्छ, that is क्लोरिनको एटम हुन्छ। र नेसेन्ट क्लोरिन गोल्ड मेटलसँग रिएक्सन गरेर अरिक क्लोराइड बनाइदिन्छ र auric chloride water soluble salt हो। यसको अर्थ के भयो कि नोबल मेटल डिफरेन्ट एसिड्सहरूमा डिजल्भ हुँदैन, तर एक्वारिजियामा राख्दा घुलेर सोल्युबल साल्ट बनाउँछ। एक्वारिजिया भनेको एक भाग कङ्क नाइट्रिक एसिड र 3 भाग कङ्क हाइड्रोक्लोरिक एसिडको मिक्सचर हो। लास्टमा आइरहेछ uses of nitric acid. Nitric एसिडको use गरिन्छ फर्टिलाइजरहरू बनाउनमा, डाइज, डाइज भनेको कलर, रङ्गबिर बनाउनमा, ड्रग्स, मेडिसिन बनाउनमा, विस्फोटक पदार्थहरू बनाउनमा, जस्तै ट्राइनाइट्रोटोलिन, बेन्जिनको रिङमा CH3 हाल्यो भने टोलिन हुन्छ र त्यसलाई नाइट्रिक एसिडसँग रिएक्सन गराइदियो भने ट्राइनाइट्रोटोलिन बनाउँछ। त्यस्तै नाइट्रोग्लिसरिन बनाउनमा पनि युज हुन्छ। ग्लिसरिनको मोलिक्युललाई नाइट्रिक एसिडसँग रिएक्सन गरायो भने नाइट्रोग्लिसरिन बन्छ र यो दुईटा कम्पाउन्डलाई विस्फोटक पदार्थको रूपमा डाइनामाइट बनाउनमा, बम बनाउनमा युज गरिन्छ। त्यस्तै नाइट्रिक एसिडको use purification of gold, silver यिनीहरूको प्युरिफिकेसनमा गरिन्छ। कसरी? एक्वारिजिया बनाउने र त्यो साल्टमा इलेक्ट्रोलाइसिस गरिदिने, साल्टको सल्युसनमा इलेक्ट्रोड राखेर अनि प्योर गोल्ड प्राप्त हुन्छ। अनि लास्टमा नाइट्रिक एसिड अक्सिडाइजिङ एजेन्टको रूपमा पनि काम गर्छ, नाइट्रेटिङ एजेन्टको रूपमा पनि काम गर्छ। किनभने टोलिनको नाइट्रेसन गरायो भने ट्राइनाइट्रोटोलिन बनिन्छ, त्यही भएर यसलाई नाइट्रेटिङ एजेन्ट पनि भनिन्छ। त नाइट्रिक एसिड तपाईहरूको कम्प्लिट भइसकेको छ। स्क्रिनसट गर्नुहुन्छ भने स्क्रिनसट गरिहाल्नुहोस्। एकैछिनको लागि सबैजनालाई अनम्युट गर्दैछु। ल, सबैजनालाई अनम्युट गरे। कसैलाई कुनै ठाउँमा केही समस्या छ भन्नुहोला, छैन भने नोट तपाईँहरूको कसरी गइरहेको छ त्यो पनि भन्नुहोला। ल अभिषेक कुमार अनम्युट हुनुहोस् एकछिनको लागि। हेलो, अभिषेकको साउन्ड बिग्रेर आइरहेछ, भन्नुहोस्। हेलो,
के सर, के भन्नु सर?
तपाईहरूको नोट कसरी पुगिरहेछ?
त्यो तपाईँले मेरो त्यो मेसेन्जरमा पठाइदिनुहुन्छ अनि म सबैलाई वाट्सएपमा सेयर गरिदिन्छु।
ए, त्यसरी हुन्छ?
Yes sir.
एउटा काम गर्नुहोस्, मेरो मेसेन्जरमा तपाईँ एकचोटि बरु मेसेज पठाइदिनुहोस्, किनभने त्यो मोबाइल थियो जसमा सेट थियो सबै, त्यो हराइहाल्यो हिजो, अलिकति गाह्रो भयो होइन। त्यही भएर एकचोटि मेरोमा मेसेज पठाउनुहोस्, म ल्यापटपबाट सेन्ड गरिरहेको छु नोट। यो नोट त सेन्ड भएको छैन।
सर तपाईँ वाट्सएपमा जोइन भइहाल्नु नि, वाट्सएपको ग्रुपमा, अनि त्यही वाट्सएप ग्रुपमा नि पठाइदिनु होला।
तपाईँको वाट्सएप ग्रुप भन्नुहोस्।
301 सेक्सन ए 301।
वाट्सएपमा खोल्दा भेटाउँछ, नत्र मेरोमा मेसेज गर्नुहोस् न।
मेसेन्जरमा।
एकैछिन वाट्सएपमा पनि गर्दा हुन्छ होइन।
तपाईँ आफ्नो नम्बर दिइहाल्नु, जोइन
अलिकति गाह्रो भयो तपाईँलाई, नम्बरै अलिकति गाह्रो भयो। नम्बर त छ मेरो 980।
सर गुगल क्लासरुमबाट पनि हामीहरू पाइलिन्छ सर नोट।
पाइहाल्नुहुन्छ, गुगलमा पनि म सेन्ड गर्दैछु अहिले नै, गुगलमा पनि सेन्ड गरिदिन्छु, मेसेन्जरबाट पनि सेन्ड गरिदिन्छु, अनि वाट्सएपबाट हुन्छ भने यसबाट पनि सेन्ड गरिदिन्छु।
ल सर, गुगलमा पनि, गुगल क्लासरुममा पनि पठाइदिनु।
हुन्छ हुन्छ, म अहिले नै सेन्ड गरिरहेको छु। ल त्यसो भए मिटिङ इन्ड गरेर अहिले तपाईँहरूको नोट म सेन्ड गरिदिन्छु। तिनटैमा प्रयास गरिरहेको छु त, गुगलमा त जान्छ नै, मेसेन्जरमा पनि जान्छ होला, अनि वाट्सएपमा शङ्का छ किनभने अब त्यो नम्बर अलिकति गाह्रो भएको छ, अर्को मोबाइलमा अहिले सेट गरेको छैन, त्यसै कारणले गर्दा वाट्सएपबाट अलिकति गाह्रो भयो, तर त्यो दुइटाबाट जान्छ, अहिले नै सेन्ड गरिरहेको छु।